आदरणीय धर्मगुरु प्रकाश भुजेलले हिजो पनि मलाई भेट्नु भएको थियो र आज पनि फोनमा कुरा भएको थियो होइन। यो भएछ भन्ने त भित्र थाहा हुँदो रहेछ, कसले भिडियो हेर्छन् होला, के के हुन्छ नि त। अनि भएपछि फेरि पहिला पनि गरे हो, पहिला झन् उल्टै अब कसको कुरा सुनेर के के आरोप प्रत्यारोपका कुराहरू भए ती चिजलाई बिर्सिनुपर्छ भनेर भनिदिनु है चाहिँ भनेर भन्नुभएको छ। त्यो हिजोको दिनमा कसले के भन्यो कसले के भन्यो, तर प्रकाश गुरुले पनि मनदेखि नै सचिनको लागि भनेर चाहिँ रकमहरू सङ्कलन गर्दै यहीँसम्म पनि पुऱ्याउन आएको म पनि थिएँ होइन, सबैले गरे हो। अब यो बेलामा चाहिँ नि थोरै रकम अहिलेलाई म हिरासतमै भए पनि बाहिर भनौँ न कसले के के गरिरहेछन् उहाँले एकदम चासो राख्नुहुन्छ।
हिजो मिडियामा आएको थियो अनि यसरी मिडिया हेर्दै गर्दा थाहा पाएँ। त्यस पछाडि चाहिँ अनि पहिला जुन सचिनको एउटा हाइट सुरुमा मैले लगभग इन्द्रेणीको कार्यक्रम मैले हेर्न थालेको भनेको सचिन भाइलाई त्यहाँ देखेपछि हो। त्यति एउटा बच्चामा त्यस्तो स्पष्टता, त्यस्तो तेज, म त एउटा स्वास्थ्यकर्मी, स्वास्थ्य पेसामा आबद्ध सँगसँगै चाहिँ फेरि मेरो बच्चाहरूको फिल्ड पनि हो होइन, म त सामाजिक अभियन्ता त्यस उसमा पनि छु। त्यो गरेर चाहिँ अहिले चाहिँ यस्तो अवस्थामा के छ त सचिनको, फेरि बिचमा यति धेरै कन्ट्रोभर्सीहरू पनि आयो होइन। अब एउटा गुड प्यारेन्टिङ र ब्याड प्यारेन्टिङको इक्जाम्पल पनि हो कि कतै सफरिङ पनि हो कि सचिन भन्ने पनि मलाई कता कता मनमा लागेर एकचोटि जाउँ न त भेटौँ, के रहेछ अवस्था, कस्तो अवस्थामा चाहिँ छ त सचिन। त्यस्तो एउटा हिरा हो नि त, ऊ त साँच्चै भनेको हाम्रो देशको गहना थियो कि होइन। अब उसलाई फेरि हामीले रिकभर गर्न सकिन्छ कि सकिँदैन? हिजोको अवस्थामा जे जे आयो ल, आमाको के भयो, बाबाको के भयो, अर्को छिमेकीको के भयो, एकछिनलाई बिर्सेर सचिनलाई मात्रै चाहिँ एउटा प्योर त्यो डायमन्ड हो, त्यो डायमन्डलाई चाहिँ हामीले फेरि रिभाइज गर्न सकिन्छ भने किन कोसिस नगर्ने भन्ने लागेर एकदमै मलाई रहर लाग्यो, भेट्न मन लाग्यो, एउटा दुःख पनि लाग्यो।
आएको बमिट गरेपछि अनि मलाई डाउट लागिहाल्यो, अब यो यसलाई सकिँदैन यहाँ थाम्ने भनेर म आफूले बाइक बोलाएर बाइकमा कहिला चापेर ग्रिन सिटी ल्याएको थिएँ कि म सुरुमै त त्यहीँ उपचार गरेको, यस्तो भयो सर के गर्ने होला भनेको, यहाँ त बेड छैन, सकिँदैन, राम्रो नि हुँदैन, यहाँ आइसु तपाईँ टिचिङमा लानुहोस् भनेपछि म टिचिङमा ल्याएँ। म धेरै एक राउन्ड मारिसकेको छु कि त्यो रातभरि यता र उता गराउँदा एकदम चिन्तित भयो। अब म टेन्सन त भित्र एक त तपाईँहरू आउनु भएको छ होइन, मलाई एउटा त्यो आएर मलाई एकदम हौसला हो सचिनको लागि। म मात्रै होइन नि त, सिङ्गो नेपालीको छोरो हो। म बोलेका राम्रा कुराहरू कतिपयहरू कुनै ठाउँमा मेरा गल्ती वचन पनि गयो होला नि, त्यसमा त I'm sorry, मैले केही भन्न सक्दिनँ।
अनि दाइ यो बेलामा त म पनि छु, हामी पनि छौँ, आउँछौँ है भन्न लागेको थिएँ। अनि यहाँ टिचिङको प्रहरी सरहरू हुनुहुन्छ, हाम्रो हरि पाण्डे सरहरू, निर्मल सरहरू, उहाँलाई सोद्धाखेरि उनीहरू सरहरूले हिजो ल्याएर एडमिसन गरेको छ, ल्याएको दिन भइसक्यो, मैले पनि हिजो देखाएको थिएँ भन्नुभयो। अनि होइन यो बेलामा चाहिँ नि एकपल्ट जानुपर्छ, हौसला दिनुपर्छ, सचिनको हामी जे सक्छौँ मद्दत गर्नुपर्छ। अबको दिनमा सचिनलाई राम्रो शिक्षा दीक्षा, राम्रो संस्कार, राम्रो भनौँ न त्यो चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि, सबै मिलेर गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने नै कुरा हो। त्यही भएर कलौटे दादालाई पनि भेट्न आयो र हाम्रो आदरणीय सचिनको बुवाको एउटा इन्टरभ्यू आयो। त्यसपछि उहाँको जुन एउटा भावविह्वल अवस्था साँच्चीकै एउटा हुन्छ नि त, यो त्यो थाहा पाइसकेपछि अनि मलाई एक तरिकाको के लाग्यो भनेदेखि यस्तो बेलामा त अब जे जस्तो भए पनि हिजोको दिनलाई त्यो के थियो कसो थियो कसले भन्ने आफ्नो ठाउँमा छँदैछ। सचिन हो, सचिनको कारणले नै हामीले आज कलौटे दाईलाई चिन्या हो, सचिनकै कारण हो होइन। आज धेरै भयो, सचिनलाई धेरैजनाले सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, मद्दत गर्नुभयो। अब बिचमा के भयो कसो भयो त्यतातिर नगइकन अब यो बेलामा चाहिँ सचिनको जिन्दगी बाँच्नुपर्छ र सचिन फेरि पहिलाकै सचिन।
कता कता उसको अवस्था के होला भनेर म अहिले भेट्न आएको उसलाई। र आफूले सकेको केही अब धेरै त के गर्न सकिन्छ मलाई थाहा छैन। उसको डक्टरहरूसँग त्यस्तो भेटेर अहिले फेरि आइसियुमा राखिराखेको भएर हामीले डाइरेक्ट सचिनको अवस्था बुझ्न पाएको छैन होइन। अब डक्टरहरूको अनुसारमा अब कन्डिसन यस्तै अवस्थामा छ, केही भन्न सकिँदैन होइन। राम्रो सुधार हुने कति पर्सेन्ट र सुधार नहुने कति पर्सेन्ट अथवा के के गर्नुपर्छ भन्ने कुरा धेरै भेगमा छ होइन। त्यही पनि कति सकिन्छ आफ्नो तर्फबाट व्यक्तिगत रूपमा म अलिकति केही सहयोग पनि गरौँ र उसलाई भेटौँ भनेर आएको।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तेजेन्द्रजीलाई चाहिँ?
सचिनको बुबा। सचिनको बुबा, त्यसमा पनि अझ मैले सचिन भाइलाई चाहिँ मलाई मेरो साँच्चै नै मन दुखिरहेको छ अहिले होइन। त्यही भएर ब्याड प्यारेन्टको parent of the one child भनेर भन्छु कि, किनभने त्यो बिचमा के आयो मैले उहाँसँग पर्सनल मेरो चिनजान छैन, तर जति पनि कुराहरू सुनियो नि सायद त्यो ठाउँमा एउटा बुझ्ने प्यारेन्ट्स भइदिएको भए उसको त्यो सफल मलाई हेर्दा गाह्रो हुन्थ्यो कि पछिको भिडियो चाहिँ। कता कता मैले त पैसा मागेको पनि देख्थेँ, कता कता त्यो सचिनको भिडियो भनेपछि मलाई एकदम इमोसनल बनाउँथ्यो होइन। सुरुमा त्यो हाइटमा पुगेको सचिन पछि गएर त्यो लेभलमा पुग्यो। अनि फेरि जहिले पनि प्यारेन्टिङको कन्ट्रोभर्सी क्या, कहिले श्रीमतीको कारणले, कहिले कसको कारणले, कहिले पैसाको कारणले, कहिले गाडीको कारणले, कहिले सचिनको कमाइ खाएर कलौटेले यसो गरेर भन्थ्यो। सरी होइन, मैले उहाँको नामै कलौटे कि मलाई थाहा छैन है, तर त्यसो भन्थ्यो होइन। तेजना दाई हुँदो रहेछ यो त्यो भन्थ्यो।
सम्मान गरेर कलौटी भन्थ्यो।
अब बुझेर भन्यो या रियालिटी त्यो म अननोन छु है, मलाई यसमा बिचमा केही छैन। तर सचिन एउटा बच्चा हो कि, म एउटा आमा पनि हो नि त। त्यो ठाउँमा जहिले पनि म एज अ मदर भएर हेरेँ कि, अनि त्यो ठाउँमा म एउटा मदर र मेरो बच्चा त्यो थियो भने चाहिँ यस्तो हिरालाई मैले कसरी प्रोटेक्ट गर्थेँ होला भन्ने जहिले पनि लाग्ने कि, बरु यस्तो वातावरण उसलाई बनाइदिउँ होइन, एउटा कानुन नियम केही हाम्रो देशले संरक्षण गर्न पाए पनि त्यो सचिन चाहिँ हिरा हो कि। अहिले पनि मलाई त्यही लाग्छ कि अब म पनि त पर्फेक्ट मदर कहिलेकाहीँ नहुन सक्छ नि त, उहाँ पनि पर्फेक्ट फादर भएन क्या। त्यो भएर उसलाई ऊ तर सचिन फरक चिज हो क्या, आम बच्चा र सचिनमा फरक छ। त्यही भएर
दर्शकवृन्द नमस्कार। अहिले यतिखेर हामी काठमाडौँको टिचिङ हस्पिटलमा छौँ। सचिन परियार यतिखेर बिरामी हुनुहुन्छ भनेर चाहिँ हामीलाई विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू आइसकेपछि हामीले आज यहाँ आएका छौँ र के हो भनेर बुझ्न पनि खोजिरहेका छौँ र हाम्रो साथमा कुराकानी गर्नको लागि यतिखेर हुनुहुन्छ तेजेन्द्र परियार हुनुहुन्छ, यता बिनयजंग बस्नेतज्यू पनि हुनुहुन्छ, उता रोसा श्रेष्ठ म्याडम हुनुहुन्छ, सीमा व्यवहारिक व्यवस्थापनको सदस्य पनि हुनुहुन्छ होइन। एकैचोटि नमस्ते तथा स्वागत छ।
हस् सर,
नमस्कार।
पहिला म विनय सरसँग जान्छु ल। तपाईँ आज यहाँ आउनु भएको छ होइन, सचिन परियार फेरि पनि बिरामी भएको भनेर थाहा पाइसक्नु भएको, कतिखेर थाहा पाउनुभएछ?
मैले हिजो चाहिँ सामाजिक सञ्जालहरू हेर्दै जाँदाखेरि नै थाहा पाएको। यसमा कलौटीलाई नै भन्छु म, उहाँलाई सम्मान गर्दै होइन, सचिनको बुवाको एउटा इन्टरभ्यू आयो, त्यसपछि उहाँको जुन एउटा भावविह्वल अवस्था साँच्चीकै एउटा हुन्छ नि त, यो त्यो थाहा पाइसकेपछि अनि मलाई एक तरिकाको के लाग्यो भनेदेखि यस्तो बेलामा त अब जे जस्तो भए पनि हिजोको दिनलाई त्यो के थियो कसो थियो कसले भन्ने आफ्नो ठाउँमा छँदैछ। सचिन हो, सचिनको कारणले नै हामीले आज कलौटी दाईलाई चिन्या हो, सचिनकै कारण हो होइन। आज धेरै भयो, सचिनलाई धेरैजनाले सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, मद्दत गर्नुभयो। अब बिचमा के भयो कसो भयो त्यतातिर नगइकन अब यो बेलामा चाहिँ सचिनको जिन्दगी बाँच्नुपर्छ र सचिन फेरि पहिलाकै सचिन जस्तो भएर फेरि विभिन्न मेला महोत्सव विभिन्न व्यक्तिहरूलाई सन्देश दिन सक्ने खालको एउटा म्यासेन्जर पनि बन्न सक्छ सचिन होइन। त्यो भएर पनि सञ्जालमा हेरेँ अनि फेरि एकछिन चाहिँ लाग्यो हो मलाई, एउटा सानोमा हाम्रो बाहरूले कथा भन्नुहुन्थ्यो क्या होइन, एउटा गोठालो हुन्थ्यो अरे, अनि जङ्गलमा जाने रे, अनि के अरे बाख्रा चराउने, अनि त्यसपछि बाघ आयो बाघ आयो भनिदिने रे, अनि त्यसपछि गाउँलेहरूले भोगी भयो भनेर गएको रे, अनि फेरि आखिरमा होइन झुकाइदियो भनिदिने रे, फेरि भोलिपल्ट पनि त्यसै गर्ने रे, एकदम साँच्चैकै बाघ आएछ अरे, अनि बाघ साँच्चीकै आइदिएपछि त ए त्यसले जहिले पनि झुकाइरहन्छ कहाँ चाहिँ बाघ आयो भनेर जानु भनेर भनेपछि अनि त्यसपछि साँच्चीकै बाघले चाहिँ नि सबै बाख्राहरू खाइदिएको थियो अरे होइन। भनेपछि त्यो तरिकाको हो कि भनेपछि दाइको चाहिँ एउटा, अनि मैले यहाँ टिचिङ अस्पतालमा मेरो त सबै ऊ भइरहन्छ, के अरे मेरो समन्वय पनि छ, अनि करोड दाइको नम्बर लागेन, अनि दाइ यो बेलामा त म पनि छु, हामी पनि छौँ, आउँछौँ है भन्न लागेको थिएँ। अनि यहाँ टिचिङको प्रहरी सरहरू हुनुहुन्छ, हाम्रो हरि पाण्डे सरहरू, निर्मल सरहरू, उहाँलाई सोद्धाखेरि अनि सरहरूले हिजो ल्याएर एडमिसन गरेको छ, ल्याएको दिन भइसक्यो, मैले पनि हिजो देखाएको थिएँ भन्नुभयो। अनि होइन यो बेलामा चाहिँ नि एकपल्ट जानुपर्छ, हौसला दिनुपर्छ, सचिनको हामी जे सक्छौँ मद्दत गर्नुपर्छ। अबको दिनमा सचिनलाई राम्रो शिक्षा दीक्षा, राम्रो संस्कार, राम्रो भनौँ न त्यो चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि, सबै मिलेर गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने नै कुरा हो। त्यही भएर कलौटी दादालाई पनि भेट्न आयो र हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेलले अनि भएपछि फेरि पहिला पनि गरे हो, पहिला झन् उल्टै अब कसको कुरा सुनेर के के आरोप प्रत्यारोपका कुराहरू भए ती चिजलाई बिर्सिनुपर्छ भनेर भनिदिनु है चाहिँ भनेर भन्नुभएको छ। त्यो हिजोको दिनमा कसले के भन्यो कसले के भन्यो, तर प्रकाश गुरुले पनि मनदेखि नै सचिनको लागि भनेर चाहिँ रकमहरू सङ्कलन गर्दै यहीँसम्म पनि पुऱ्याउन आएको म पनि थिएँ होइन, सबैले गरे हो। अब यो बेलामा चाहिँ नि थोरै रकम अहिलेलाई म हिरासतमै भए पनि बाहिर भनौँ न कसले के के गरिरहेको छन् उहाँले एकदम चासो राख्नुहुन्छ, थाहा भइसक्यो, हिजै थाहा पाउनु भएको। अनि त्यसपछि एउटा उहाँभित्र हिरासतभित्रबाट पनि
हिरासतभित्र।
गुरुले चाहिँ मैले अब यति अलिकति एउटा सानो ऊ हो, भित्र बसेर पनि मैले बाहिर समस्यामा परेका दुःखी गरिबहरूलाई सम्झि नै रहेको छु, मैले भित्र पनि गरेर आएको छु, ठिकै छ। अब भवितव्य जे परे पनि बाहिर आइसकेपछि म फेरि पनि मैले आफ्नो कर्म गर्छु र सचिनलाई फेरि भेट्न पाउनुभयो भनेदेखि नआत्तिनु बाबु भनेर भनिदिनु र सचिनको बुवालाई चाहिँ नि हौसला राख्नुपर्छ, हिम्मत राख्नुपर्छ। र भोलिका दिनमा चाहिँ नि सचिनको भविष्य पनि भविष्य हो। सचिनको कारणले गर्दाखेरि नै आज हामी भनौँ न कलौटी दाई अथवा अरू धेरैजनालाई चिन्न पायौँ। अब चाहिँ नि भोलिका दिनमा सचिनलाई पनि हामीले सबैजना मिलेर, अब सानै छ उसलाई पढाउनुपर्छ, ऊ हाम्रो नानी आएको छ सीमा, उसको स्कुल छ, स्कुलमा लगेर भर्ना गर्न सकिन्छ, के गर्न सकिन्छ होइन, एउटा उसको लाई एउटा सुनिश्चित पारिदिइसकेपछि अनि अरू चिजहरू सबै मिल्दै जान्छन्, नआत्तिनु भन्नु भनेर चाहिँ नि बिचरा गुरुले पनि सन्देश पठाउनु भएको छ, थोरै आर्थिक रूपमा पनि लिएर होइन। त्यसकै लागि चाहिँ नि आज हामी दाइलाई भेट्न र सचिनलाई पनि एकपटक स्वास्थ्य अवस्था कस्तो छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नु यहाँ आएको हो।
के छ हजुरको खबर? सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुर,
कतिखेर थाहा पाउनुभयो सचिन परियार बिरामी हुनुहुन्छ यतिखेर?
मैले पनि त हिजो मिडियामा आएको थियो अनि यसरी मिडिया हेर्दै गर्दा थाहा पाएँ। त्यस पछाडि चाहिँ अनि पहिला जुन सचिनको एउटा हाइट सुरुमा मैले लगभग इन्द्रेणीको कार्यक्रम मैले हेर्न थालेको भनेको सचिन भाइलाई त्यहाँ देखेपछि हो। त्यति एउटा बच्चामा त्यस्तो स्पष्टता, त्यस्तो तेज, म त एउटा स्वास्थ्यकर्मी, स्वास्थ्य पेसामा आबद्ध सँगसँगै चाहिँ फेरि मेरो बच्चाहरूको फिल्ड पनि हो होइन, म त सामाजिक अभियन्ता त्यस उसमा पनि छु। त्यो गरेर चाहिँ अहिले चाहिँ यस्तो अवस्थामा के छ त सचिनको, फेरि बिचमा यति धेरै कन्ट्रोभर्सीहरू पनि आयो होइन। अब एउटा गुड प्यारेन्टिङ र ब्याड प्यारेन्टिङको इक्जाम्पल पनि हो कि कतै सफरिङ पनि हो कि सचिन भन्ने पनि मलाई कता कता मनमा लागेर एकचोटि जाउँ न त भेटौँ, के रहेछ अवस्था, कस्तो अवस्थामा चाहिँ छ त सचिन, त्यस्तो एउटा हिरा हो नि त ऊ त साँच्चै भनेको हाम्रो देशको गहना थियो कि होइन। अब उसलाई फेरि हामीले रिकभर गर्न सकिन्छ कि सकिँदैन? हिजोको अवस्थामा जे जे आयो ल, आमाको के भयो, बाबाको के भयो, अर्को छिमेकीको के भयो, एकछिनलाई बिर्सेर सचिनलाई मात्रै चाहिँ एउटा प्योर त्यो डायमन्ड हो, त्यो डायमन्डलाई चाहिँ हामीले फेरि रिभाइज गर्न सकिन्छ भने किन कोसिस नगर्ने भन्ने लागेर एकदमै मलाई रहर लाग्यो, भेट्न मन लाग्यो, एउटा दुःख पनि लाग्यो। कता कता चाहिँ उसको अवस्था के होला भनेर म अहिले भेट्न आएको उसलाई। र आफूले सकेको केही अब धेरै त के गर्न सकिन्छ मलाई थाहा छैन। उसको डक्टरहरूसँग त्यस्तो भेटेर अहिले फेरि आइसियुमा राखिरहेको भएर हामीले डाइरेक्ट सचिनको अवस्था बुझ्न पाएको छैन होइन। अब डक्टरहरूको अनुसारमा अब कन्डिसन यस्तै अवस्थामा छ, केही भन्न सकिँदैन होइन। राम्रो सुधार हुने कति पर्सेन्ट र सुधार नहुने कति पर्सेन्ट अथवा के के गर्नुपर्छ भन्ने कुरा धेरै भेगमा छ होइन। त्यही पनि कति सकिन्छ आफ्नो तर्फबाट व्यक्तिगत रूपमा म अलिकति केही सहयोग पनि गरौँ र उसलाई भेटौँ भनेर आएको।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तेजेन्द्रजीलाई चाहिँ?
सचिनको बुबा, त्यसमा पनि अझ मैले सचिन भाइलाई चाहिँ मलाई मेरो साँच्चै नै भने मन दुखिरहेको छ अहिले होइन।
सचिन
त्यही भएर ब्याड प्यारेन्टको parent of the one child भनेर भन्छु कि, किनभने त्यो बिचमा के आयो मैले उहाँसँग पर्सनल मेरो चिनजान छैन, तर जति पनि कुराहरू सुनियो नि सायद त्यो ठाउँमा एउटा बुझ्ने प्यारेन्ट्स भइदिएको भए उसको त्यो सफल मलाई हेर्दा गाह्रो हुन्थ्यो कि पछिको भिडियो चाहिँ। कता कता मैले त पैसा मागेको पनि देख्थेँ, कता कता त्यो सचिनको भिडियो भनेपछि मलाई एकदम इमोसनल बनाउँथ्यो होइन। सुरुमा त्यो हाइटमा पुगेको सचिन पछि गएर त्यो लेभलमा पुग्यो, अनि फेरि जहिले पनि प्यारेन्टिङको कन्ट्रोभर्सी क्या, कहिले श्रीमतीको कारणले, कहिले कसको कारणले, कहिले पैसाको कारणले, कहिले गाडीको कारणले, कहिले सचिनको कमाइ खाएर कलौटेले यसो गरेर भन्थ्यो, सरी होइन मैले उहाँको नामै कलौटे कि मलाई थाहा छैन है, तर त्यसो भन्थ्यो होइन, तेजना दाई हुँदो रहेछ यो त्यो भन्थ्यो।
दाइ तर सम्मान गरेर कलौटी भन्थ्यो।
अब बुझेर भन्यो या रियालिटी त्यो म अननोन छु है, मलाई यसमा बिचमा केही छैन। तर सचिन एउटा बच्चा हो कि, म एउटा आमा पनि हो नि त। त्यो ठाउँमा जहिले पनि म एज अ मदर भएर हेरेँ कि, अनि त्यो ठाउँमा म एउटा मदर र मेरो बच्चा त्यो थियो भने चाहिँ यस्तो हिरालाई मैले कसरी प्रोटेक्ट गर्थेँ होला भन्ने जहिले पनि लाग्ने कि, बरु यस्तो वातावरण उसलाई बनाइदिउँ होइन, एउटा कानुन नियम केही हाम्रो देशले संरक्षण गर्न पाए पनि त्यो सचिन चाहिँ हिरा हो कि। अहिले पनि मलाई त्यही लाग्छ कि अब म पनि त पर्फेक्ट मदर कहिलेकाहीँ नहुन सक्छ नि त, उहाँ पनि पर्फेक्ट फादर भएन क्या, त्यो भएर उसलाई ऊ तर सचिन फरक चिज हो क्या, आम बच्चा र सचिनमा फरक छ। त्यही भएर उसलाई चाहिँ त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको प्रोटेक्सन, त्यो खालको शिक्षा, त्यो खालको वातावरण बनाएको भए हाम्रो भोलि गएर देशको गहना बन्थ्यो। अझै पनि सकिन्छ भने गरौँ, बरु के के गर्नुपर्छ कानुनी रूपमा पनि उसलाई कसरी सुरक्षा गर्न सकिन्छ कि, बरु तपाईँहरू पनि हामी सबैजना साथ दिउँ सचिनलाई, सचिनलाई चाहिँ साथ दिउँ, त्यति चाहिँ भन्न चाहन्छु।
बहिनीले के भन्नुहुन्छ सचिनको विषयमा?
त्यही अब उहाँले भने जस्तै मलाई उहाँको एउटा कुरा चाहिँ राम्रो लाग्यो। त्यही ब्याड प्यारेन्टिङले गर्दाखेरि नि बच्चाको दिमागीमा चाहिँ असर पर्छ। अब एज अ बिङ टिचर होइन, बच्चाहरूलाई मैले सिकेको चाहिँ घर स्कुलमा मात्र पढाएर पनि स्कुलको शिक्षाले हुँदैन होइन, घरको पनि शिक्षा चाहिन्छ। आमा बुवाले के सिकाउनुहुन्छ सबै के बानी बेहोराहरूदेखि ल्याएर होइन, उसले बोल्ने स्वभावहरूदेखि ल्याएर हो त्यो सब कुराहरू माइने राख्छ क्या। अनि अब बाहिरी सोसियल मिडियामा मात्र नभएर चाहिँ घरमा पनि अब त्यही प्रकारको एउटा त्यो व्यवहार, अब माया यताउता सबै भयो भने चाहिँ बच्चाले पनि त्यही अनुसार उसले पनि बुझ्छ। त्यही हो मलाई ब्याड प्यारेन्टिङ।
अब तेजेन्द्रजी, जस्तो के भएको सचिनलाई, कहिलेबाट चाहिँ हस्पिटलमा ल्याउनु भएको त्यो अलिकति?
आज त 5 दिन भयो हस्पिटलमा ल्याएको। अब विनायक सरले भनिसक्नुभयो त अघि त्यहाँ। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ हुन्छ नि अब सुरक्षाको चाहिँ मेनलाई सोद्धा मैले चाहिँ हिजो देखेँ भन्नुभयो। अब हिजो र आज 2 दिन त्यसै भइगयो। अनि मैले त्यो हिजो चाहिँ म चाहिँ आज टोटल 5 दिन भयो सचिनलाई ल्याएको, आइसियुमा राखेको चाहिँ आजसित 3 दिन हुन्छ। 2 दिन तलै बस्यो एक रात। अनि सचिनलाई यो हस्पिटलमा मात्रै नभएर उता केएमसी हस्पिटल भन्ने उहाँ सिनामङ्गल पुऱ्याइदिनु भएको रहेछ राति, यहाँ आइसियुको बेड खाली नभएर। त्यहाँबाट फेरि आइसियुको बेड खाली यहाँ भएपछि अनि फेरि राति नै उहाँ आइसियुमा नराखिकन फेरि यहाँ हिँडालेको हिँडालै भएर नि कतै सचिनको ज्यान जाने हो कि भन्ने एकदम म ठुलो पिरमा थिएँ। अनि यसलाई चाहिँ बिचमा थोरै अब ग्रिन सिटीको नि केही भिडियो देख्नुभयो होला, दर्शकले त धेरैले भनिसक्नु भएको छ ग्रिन सिटीमा होइन र भन्नुहुन्छ कसैले उपचार गरेको। यो बिचमा रुवाखोकी लागेको भएर ग्रिन सिटीमा अब खासमा मैले चाहिँ उपचार त गर्नु पऱ्यो भन्नु पऱ्यो नि त, अब फ्रीमा गरिदिन्छौँ भनिसकेपछि म चाहिँ अब गरिबसँग पैसा के हुन्छ र चाहिँ, अब म एउटाले गर्ने होइन, हुन्छ भन्नै पऱ्यो। अब डक्टर जस्तो साहु जस्तो मान्छेहरू गएर अनि हुन्छ भनेको त्यहाँ ल्याएको रुवाखोकी ज्वरो निको भयो अरे। त्यो घरमा मलाई चाहिँ घरमा गयो, घरमा गएपछि उसले चाहिँ झुकाएर हाम्रो के भयो भने चिसो पानी उसलाई देखाउनै हुन्न, निमिन्या छ उसलाई, चिसो भयो कि त्यो गयो, डक्टरहरूले चिसो देखाउनै हुन्न भन्नुहुन्छ क्या। अनि त्यो गएछ र फिल्टरको पानी खोलेर अब हुन्छ नि आँखा छल्यो, गिलासमा थाप्यो, खायो, 2-3 गिलास खाएपछि त्यो बिरामी भइहाल्यो क्या एक्कासी। अरू नभए त्यसलाई त्यस्तो थिएन। अब यहाँ ल्याएपछि अब हामीलाई थाहा हुन्न, हामीले त्यो चिसो चिसो भन्ने भयो, एक दिन समथिङ राखियो नि त घरमै, अनि यसलाई के चिसो भएर होला भन्ने अब हुन्छ तेलहरू लगाउने, अब हिटरबाट चिसो छातीहरू सेकिदिने होइन, शरीरमा चिसोले हो कि भनेर त्यो गरेको त सकेन। अनि खाँदा खाँदै फेरि बमिट गर्यो कि सचिनले सुरुमै दुध खाँदाखेरि, दुध खाँदाखेरि बमिट गर्यो, दुध र भुजा खान्छु भने त्यसले खाने डर जे लाग्छ त्यही खान्छ क्या त्यहाँ। त्यो खुवाउँदा थोरै खाएको बमिट गरेपछि अनि मलाई डाउट लागिहाल्यो, अब यो यसलाई सकिँदैन यहाँ थाम्ने भनेर म आफूले बाइक बोलाएर बाइकमा कहिला चापेर ग्रिन सिटी ल्याएको थिएँ क्या म सुरुमै त। त्यहीँ उपचार गरेको यस्तो भयो सर के गर्ने होला भनेको, यहाँ त बेड छैन, सकिँदैन, राम्रो नि हुँदैन, यहाँ आइसु तपाईँ टिचिङमा लानुहोस् भनेपछि म टिचिङमा ल्याएँ। म धेरै एक राउन्ड मारिसकेको छु क्या, त्यो रातभरि यता र उता गराउँदा एकदम चिन्तित भयो। अब म अब टेन्सन त भित्र त तपाईँहरू आउनु भएको छ होइन, मलाई एउटा त्यो आएर मलाई एकदम हौसला हो सचिनको लागि, म मात्रै होइन नि त, सिङ्गो नेपालीको छोरो हो। म बोलेका राम्रा कुराहरू कतिपयहरू कुनै ठाउँमा मेरा गल्ती वचन पनि गयो होला नि, त्यसमा त I'm sorry, मैले केही भन्न सक्दिनँ। त्यो कतिपय कुराले गर्दाखेरि त्यस्तो पार्न जान्छ बोलाइ होइन। म एक जति पीडा भए पनि आफ्नो पीडा अरूलाई नदेखाएर अरूको पीडा हेर्ने टाइपको व्यक्ति हुँ क्या म। खासमा बुझ्दाखेरि मलाई चाहिँ त्यस्तो लागेर बोल्छु क्या म। अब मलाई कति पीडा छ भन्ने कुरो त कति छ नि, म एउटा बाउ हो, मलाई थाहा हुन्छ नि त छोरछोरीको। मेरो सचिन छोरो मात्रै होइन, तिन तिनवटा छोरछोरी छ मेरो, दुईवटा छोरा एउटी छोरी छ। सचिनलाई अब अरू त्यो दुईवटा बच्चा बच्चीलाई ख्याल नगरिकन त्यो सचिनलाई धेरै लागि पर्न पर्छ, एकजना ड्युटी नै गर्ने हो घरमा, त्यस्तो छ बिरामी। अब त्यो भएर अब सचिनलाई खासमा वास्तवमा भएको चाहिँ निमिन्या अनि सोडियम कम भन्नुभएको छ। आज चाहिँ जे होस् राम्रो रिस्पोन्स दिएको छ सचिनले, राम्रो हामी गर्दै जान्छौँ, तपाईँ नआत्तिनु होला भन्ने टाइपको यस्तो यस्तोसम्म कुरा। तपाईँ चाहिँ जति सक्नुहुन्छ औषधि किन्नको लागि पैसा जम्मा गर्नु, उपचार हामी बचाउन सक्छौँ भने
कति जति चाहिँ खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहब?
ठ्याक्कै यो नहुँदो रहेछ सर। हामीले अस्ति नै पोहोर साल नै ऊ विनायक प्रकाश गुरुलाई त मेरो एकदम जहिले पनि मेरो शिर नुगाएर ढोक्छ भन्नेले जेसुकै भने पनि उहाँले सन्देश पठाए अनुसार जस्तैले त हो म भन्ने नै उहाँलाई परिस्थिति, उहाँले एउटा ब्यानर बनाएर ल्याइदिनु, मैले चाहिँ सचिनलाई यहाँ आउनेहरूलाई ल सचिनको नाममा यति पैसा सहयोग गर्नुहोस् न हजुर भनेर हात जोड्छु म तेजेन्द्र भनेर पनि उहाँले धेरै गर्नुभयो, गरेकै हो, ल्याएर रातिमा आएर
गरे पनि हो नि।
तर फेरि त्यसपछि केही समयपछि तपाईँले नै प्रकाश भुजेल को भन्ने टाइपको भिडियोहरू पनि सार्वजनिक आयो।
राति दिन होइन होइन यस्तो हुन्छ, ए दोहोरो रोटी पाक्ने हो कि एकोहोरो कहिल्यै पाक्ने होइन। उहाँ गुरुलाई पनि उताप चढाव कसले गराइदिने हो त्यो थाहा भयो भने त्यसको I'm sorry. एउटा कुरा यहाँ सोझे हुन्छ, रेकर्ड मोबाइलमा गएर मोबाइलको रेकर्डसम्म जोइन गरेर हालिदिन्छन् कि साथीहरू, त्यस्तो छन्। मैले चाहिँ मिडियालाई दोष दिन चाहिँ खोजेको होइन, त्यो नगर्दा के हुन्छ भन्ने मेरो सोचाइ के। अनि बिगार्नलाई जसले जे पनि अहिले यो मलाई उहाँहरूले सहयोग ल्याएर आउनु भएको छ, अनि मलाई चाहिँ कसले हो अघि अलि अघि त सोध्दै हुनुहुन्थ्यो तपाईँ यार पैसा लगेर कतै जाने कि यस्ता यस्ता भामहरू त्यस्ता गराइदिनुहुन्छ क्या, त्यो भएपछि कति टेन्सन हुन्छ होला कि मलाई।
अब यस्तो हुन्छ, अब खास चाहिँ कुरो अब यो बेलामा दुःखको समय हो।
यो बेला
दुःखको समयमा सक्नेले पहिला पनि सपोर्ट धेरैले गरिदिनु भएको, बरु पहिला मैले व्यक्तिगत रूपमा मेरो संस्थाको तर्फबाट व्यवहारिक सल्लाह व्यवस्था मैले गर्नु पाएको थिइनँ।
हो।
प्रकाश गुरुले नै भनौँ समय समयमा आएर चाहिँ उहाँलाई त्यो गरिदिनु भएको हो। अब कसले के भन्छ कि त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो ब्लास्ट पास्ट होइन हिजोको कुरा। अब भोलिका दिनबाट सचिन जब राम्रो भएर अस्पतालबाट बाहिर आउँछ, त्यस पछाडिबाट अघि रोसा दिदीले भने जस्तो एउटा गुड प्यारेन्टिङ होइन, एउटा सबभन्दा पहिलो शिक्षक पहिलो सिक्ने ठाउँ भनेको त घरै हो, अनि पहिलो टिचरहरू भने बाबुआमै हुन् होइन। त्यो भएर त्यो चिज त घरले दिनु पऱ्यो। बाहिर त्यत्रो करोडौँ चाहिँ भनौँ न जनताले राम्रो गरिरहेको चिजमा म चाहिँ नि के भन्छु भनेदेखि अब भोलिका दिनबाट हिजोको दिनमा जे देखियो सचिनको मैले पनि असाध्यै दुःख लाग्यो हो होइन। अब नानीले भन्दैछ हाम्रो स्कुलले पनि केही उ गर्न सक्छ, जहाँ म एउटा टिचर छु होइन, त्यहाँ।